जननेता मदन भण्डारीज्यूको हत्या स्ल्यास मृत्युको समाचार आयो। त्यो समाचार आएपछि पछि निकै पटक मन्त्री हुनुभएका एकजना नेताले भोज मनाउनु भयो। उहाँको त्यो दुर्घटनापछि भोज मनाइरहेको समाचार त्यति बेला एउटा अनाथ आश्रममा बसेर पढिरहनुभएका हाम्रा साथी लोकेन्द्र बुढाथोकीज्यूले फोटो खिचेर छापिदिनु भयो एउटा पत्रिकामा। त्यति बेलाको त्यो पत्रिकामा छापिएको फोटोमा फोटो स्न्याप गरिएको मिति पनि प्रिन्ट थियो। त्यो समय उहाँको त्यो दुर्घटनापछि भोज मनाइरहनु भएको नेताको समाचार छापिएपछि हामी सँगै एउटै उद्देश्यमा काम गरिरहेका थियौँ। त्यति बेलाको एकजना साक्षी जीवछ शाहज्यू अगाडि बसिरहनु भएको छ, म सम्झिरहेको छु। प्रकाश खतिवडाज्यू हामी वक्ताहरूले बोलिरहनु हुँदाखेरि आफ्नै हातले आफ्नो घाँटी थिचिरहनु भएको परिवारका सदस्यहरू आँसु पुसिरहनु भएको। त्यसैले म आज यो श्रद्धाञ्जली सभा पनि भएको हुनाले अरू धेरै कानुनी कुराहरू र मेरो आदरणीय गुरु प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाज्यूले राख्नुभएका विचारहरूमा पनि टिप्पणी गर्न जरुरी पनि छैन, मलाई भनिएको थियो, गर्दिन पनि। प्रकाशजी, हामी राजविराजमा पत्रकारिता गर्थ्यौँ। जननेता मदन भण्डारीज्यूको हत्या स्ल्यास मृत्युको समाचार आयो। त्यो समाचार आएपछि पछि निकै पटक मन्त्री हुनुभएका एकजना नेताले भोज मनाउनु भयो। उहाँको त्यो दुर्घटनापछि भोज मनाइरहेको समाचार त्यति बेला एउटा अनाथ आश्रममा बसेर पढिरहनुभएका हाम्रा साथी लोकेन्द्र बुढाथोकीज्यूले फोटो खिचेर छापिदिनु भयो एउटा पत्रिकामा। त्यति बेलाको त्यो पत्रिकामा छापिएको फोटोमा फोटो स्न्याप गरिएको मिति पनि प्रिन्ट थियो। त्यो समय उहाँको त्यो दुर्घटनापछि भोज मनाइरहनु भएको नेताको समाचार छापिएपछि हामी सँगै एउटै उद्देश्यमा काम गरिरहेका थियौँ। त्यति बेलाको एकजना साक्षी जीवछ शाहज्यू अगाडि बसिरहनु भएको छ, म सम्झिरहेको छु। प्रकाश खतिवडाज्यू हामी पत्रकारिताको माध्यमबाट समाजका विकृति विसङ्गतिका विरुद्ध काम गरिरहँदा उहाँका छोरीहरूमध्येका एक छोरी, मेरो पनि छोरी हुनुहुन्छ, हामीले गुमायौँ। छोरीहरूको शक्ति वास्तवमा उहाँको परिवारले, उहाँका छोरीहरूले त्यो आचरण, संस्कार र नैतिक शक्ति देखाउनु भएको छ। उपनिषदले भन्छ छोरीहरू छोराहरूभन्दा हरेक कुरामा अगाडि हुन्छन्। आहार दुई गुणाश्चापि बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणास्मृता भन्छ उपनिषदले कि महिलाहरूको बुद्धि 4 गुणा बढी हुन्छ पुरुषको भन्दा, व्यवसायमा 6 गुणा अगाडि हुन्छ। महिलाहरूको अहिले लाइसेन्स होल्डरहरू 11% छ देशैभरि, तर महिलाले चलाएको गाडीले मान्छे किचेर मारेको थाहा छैन, स्कुटरलाई ठोक्कर दिएर मारेको थाहा छैन। त्यो त्यत्तिकै भनिएको होइन रहेछ। यति राम्रोसँग सवारी चलाउनेलाई देशै चलाउने दिँदा महिलाहरूलाई झन् कति राम्रो हुन्छ होला लाग्छ। तर the second sex Simone de बाउबरको पढ्दा महिलाहरू पनि सत्तामा पुगेपछि पुरुष बन्छन्, किनकि सत्ताको प्रकृति पुरुषवादी हुन्छ भन्छन्। प्रगतिवादी साहित्यमा संसारभरि सबभन्दा बढी पढिएको किनिएको पुस्तक हो, मैले पनि पढेँ। Margaret Thatcher, Madeleine Albright, Indira Gandhi, आमा छोरी नै कुमारातुङ्गे बन्दारा नायकहरू राष्ट्रपति प्रधानमन्त्री हुँदा पनि फेरि पनि महिलाको स्थिति उस्तै छ। यहाँ छोरीको यो दुःखद निधनको सन्दर्भमा उहाँ जस्तो आचरणमा, संस्कृतिमा, सभ्यतामा हुनुहुन्थ्यो, साँच्चै केही गर्ने छोरी हुनुहुन्थ्यो, ज्वाइँ हुनुहुन्थ्यो, नाति हुनुहुन्थ्यो। मैले सम्झन मात्रै चाहेको हुँ। अब हामीले प्रकाश खतिवडाज्यूले बोल्दै गर्नुहुँदाखेरि केही रहेनछ यो सम्पत्ति, धन इत्यादि भनेको कुरा भन्दै गर्दा फेरि उपनिषदकै सम्झना आउँछ कि सम्पत्ति कति चाहिन्छ होला मान्छेलाई। हामी मरेर गएपछि हाम्रो क्रिया गर्ने खर्च, सरदाम किन्ने पैसा, त्यो चाहिँ छोराछोरीलाई खर्च गर्न लगाउनु हुँदैन, त्यति चाहिँ सञ्चय गरिदिनुपर्छ बुवा आमाहरूले, नत्र गति परिँदैन। त्यसैले भनिन्छ कि सन्तानले त्यही क्रिया गर्नका लागि चाहिने जति मात्रै सञ्चय गरिदिनुपर्छ। सम्पत्ति बढाउने कुरा पुरुषार्थ गर्ने कुरा, बुवा आमाले छोडिदिएको सम्पत्तिलाई वृद्धि गर्ने कुरा पनि पुरुषार्थ हो। चारवटा ऋणहरूमध्ये हामीले तिर्ने एउटा पितृ ऋणमा त्यो पनि पर्छ। सन्तान कपुत भयो भने जति कमाए पनि केही लाग्दो रहेनछ काम सम्पत्तिको। सन्तान सपुत भयो भने नकमाइदिए पनि उसले केही गर्छ। यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय भन्ने अर्को श्लोक छ। यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। प्रकाश खतिवडाजीले जीवनको यो समयमा यो घटनापछि अघि जे बोल्नु भएको छ वास्तवमा जीवनको निष्कर्ष बोल्नु भएको छ। आज श्रद्धाञ्जली सभामा हामीले सन्तानका लागि सोच्नुपर्ने तरिकाहरू पनि केही जसरी सोचिरहेका छौँ, गलत भने सुधार्यौँ भने त्यो अर्को श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्छ। अघि मेरो आदरणीय गुरु डाक्टर युवराज सङ्ग्रौलाज्यूले मन्त्रीज्यूलाई सङ्केत गरिकन केही कुराहरू राख्नु भएको छ। दुई दुई पटक मन्त्रीज्यूलाई सम्बोधनै गरिकन कि त्यहाँ के कति कारणले यस्ता दुर्घटनाहरू हुन्छन्, लोभ कति लागेको हो नेतृत्वमा रहनेहरूलाई, मन्त्रीज्यूहरूलाई, यिनै इत्यादि कारणले त कतिपय मन्त्रीज्यूहरूलाई नै थाहा हुँदैन। एउटा स्थायी सरकार कर्मचारी संयन्त्रको कारणले पनि त्यतातर्फ ध्यान दिनुहोस् भन्नुभएको छ। मन्त्रीहरूले त शपथ ग्रहणै पद तथा गोपनीयताको गर्नुभएको छ। यो पाश्चात्य संस्कृति हो। आज श्रद्धाञ्जली सभा यहाँ आत्माको कुरा, आध्यात्मिक कुरा पनि छ। त्यसैले पूर्वीय दर्शनमा मन्त्रीको शपथ ग्रहण कहिल्यै पनि पद तथा गोपनीयताको हुँदैन। मन्त्रीहरूको शपथ पारदर्शिताको हुन्छ, गोपनीयताको हुँदैन। मन्त्री गुप्त परिभाषणै भन्ने श्लोक छ वेदमा। मैले धेरै पटक उल्लेख गरेको छु, लेखेको छु। यो गोपनीयताको शपथ ग्रहण हाम्रा लागि चाहिँ उपयुक्त छैन। The statement of the truth भन्छन् पश्चिमेलीहरूले। कृपया मन्त्रीज्यूले आदरणीय गुरु युवराज सङ्ग्रौलाज्यूले गर्नुभएको सङ्केततर्फ ध्यान दिइकन यो कार्यक्रम सकिने बित्तिकै त्यो विषयमा कम्तीमा जति हुन्छ सार्वजनिक गरिदिनुहोस्, भनिदिनुहोस्, राखिदिनुहोस्। म पुनः डाक्टर साहबकै विषयमा जोड दिँदै यो विषय राख्न चाहन्छु। वास्तवमा नेपालका ड्राइभरहरू र नेपालका पाइलटहरू संसारकै एक नम्बर छन्, संसारकै सबभन्दा कुशल छन्। विदेशीहरूले जस्तो सुकै अवस्थामा पनि एउटा एउटा नोटिस जारी गरेर नेपाली कुशल निपुण पाइलटहरू, ड्राइभरहरूलाई सङ्केत गरेर निकाल्ने विज्ञप्तिहरूप्रति मेरो आपत्ति छ। यही प्रतिकूलता, यही सीमित स्रोत साधन, यही अवस्था बीचमा कुनै अमेरिकी, कुनै बेलायती पाइलटले नेपालीले जतिको कुशलतापूर्वक विमान चलाएर देखाउन सक्दैनन् भन्ने मलाई लाग्छ। अघि सङ्केत गर्नुभएको छ आदरणीय हाम्रो विनोद पुरीज्यूले, त्यही सङ्केत हो उहाँको। हरेक केही मिनटको फ्लाइटमा हामी अकल्पनीय अर्को फेरि परिवर्तित मौसममा पुग्छौँ। त्यस्तो संसारमा कहीँ छैन। यति कुशलतापूर्वक काम गरिरहेका छन्, तर पनि केही समस्याहरू छन्। ती समस्याहरू कहाँ छन्? अघि डाक्टर साहबले सङ्केत गर्नुभएको ठाउँमा छन्। त्यस कारणले बढी यी दुर्घटनाहरू भएका छन्। मलाई यो लाग्छ। र हामीले अहिले यहाँ म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि बहस गरिरहँदा श्रीमानहरूको अनुहार हेर्दा मलाई कस्तो लाग्छ, डाक्टर युवराज सङ्ग्रौलाज्यूले भन्नुभयो, पछाडि फर्केर हेर्दा पीडितका अनुहार हेर्दा कस्तो लाग्छ, न्यायाधीशहरूको योग्यता हामी सबैलाई थाहा छ। पार्टीबाट खुरु खुरु गइसकेपछि यस्तै हुन्छ, न्याय मर्छ। नियुक्त भइसकेपछि पार्टी कार्यालयमा लाइन लागेर धन्यवाद दिन गएका न्यायाधीशहरूको फोटो छाप्ने म पनि हो एकजना, मैले रिपोर्टिङ गर्दा पनि यो सानो कुरा थिएन। पार्टी कार्यालयको नाम भनिरहनु पर्दैन, यहाँहरूलाई झलझली सम्झना होला। न्यायाधीश हुने योग्यतामा संविधानमा अर्को एउटा कुरा पनि राख्नुपर्छ, त्यो भनेको पूर्वीय अध्यात्म दर्शनको गहिरो अध्ययन भएको हुनैपर्छ भन्ने पनि योग्यता राख्नुपर्छ। किनकि हाम्रो वाल्मीकीय रामायणको अयोध्या काण्डको 29औं श्लोकले भन्छ, न्यायाधिकारीहरू, दण्डाधिकारीहरू, धर्माधिकारीहरू कस्तो हुनुपर्छ। धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। न्यायाधीशहरू, दण्डाधिकारी, धर्माधिकारीहरू न्यायशास्त्रको, कानुनशास्त्रको अध्ययन गरेर मात्रै न्याय गर्न बस्छन् भने उनीहरू पाखण्डी हुन्छन्। उनीहरूमा धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ र आन्वीक्षिकी, the inner self, from the very inner self तपाईँले कसरी त्यसलाई लिनुहुन्छ। अझ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू त न्यायाधीश मात्रै होइन, संसारभरि सर्वोच्च अदालतका एपेक्स कोर्टका, सुप्रिम कोर्टका जजहरूलाई जज भनिँदैन, इङ्ग्लिस जस्टिस भनिन्छ, किनकि भर्डिक्ट मात्रै दिँदैनन्, जस्टिस दिन्छन्, फैसला मात्रै गर्दैनन्, न्याय दिन्छन्। यो अघि युएस बङ्गलादेशको केसमा डाक्टर साहबले हेर्नुभयो, प्रारम्भिक चरणमा उहाँहरूको परिवारसँग म निकै लामो समयसम्म बसेर एउटा चरणमा पुर्याएपछि अनि डाक्टर साहबसम्म केस पुगेको थियो। अहिले पनि कहाली लाग्छ त्यो सम्झिँदा। न्यायाधीशहरूको स्थिति यो छ। म अघि सुरुमा जोडेको विनम्रतापूर्वक प्रकाश खतिवडाज्यूसँगको मेरो सम्बन्ध भएको आजको हाम्रो प्रमुख अतिथिज्यू सम्माननीय पूर्व राष्ट्रपतिज्यू, उहाँको मात्र होइन, हामी सबैको लागि एउटा राष्ट्रले आशा गरेको व्यक्तित्व मदन भण्डारीज्यूको त्यो दुर्घटनासँग, त्यसको समाचारसँग जोडिएको सम्बन्ध प्रकाश खतिवडाज्यूसँगको मेरो सम्बन्ध, मलाई लाग्छ प्रमुख अतिथिज्यूबाट पनि यो विषयमा केही न केही इनिसिएसन रहनेछ। उहाँका अनुभव, उहाँका आफ्नो प्रकारको मार्गदर्शन हुनसक्छ वर्तमान मन्त्री परिषदमा रहनुभएकाहरूको लागि, र with special reference to this case अझ बढी त्यो सान्दर्भिक छ भन्ने मलाई लाग्छ। र यो संस्थाको म प्रगतिको कामना गर्छु। हामी आध्यात्मिक बन्न सकौँ, हामी धार्मिक बन्न सकौँ, सङ्कीर्ण नबनौँ। आजको दिन यो श्रद्धाञ्जली सभा मुख्य रूपमा मैले बुझेको छु। यसो भएको हुनाले साँच्चै आध्यात्मिक ढङ्गले उहाँहरूप्रतिको एउटा श्रद्धा कसरी राख्न सकिन्छ त्यसतर्फ ध्यान दिउँ। सबैप्रति पुनः सम्मान व्यक्त गर्छु, बिदा लिन्छु। प्रणाम, नमस्कार।